2083 साल असार महिनाको मासिक राशिफलमा मैले वृश्चिक राशि लिइसकेको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 2083 साल असार महिना वृश्चिक राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, तन्त्र मन्त्र यन्त्र, वास्तु, पूजा पाठ, ग्रह स्वस्ति शान्ति आदि भागवत विषयहरूमा के कस्ता रहेका छन्, व्यापारमा के कस्तो रहेको छ, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कार्यहरू आदि कुनै विषयहरूसँग हामीलाई जिज्ञासा छ भने जोडिन सक्नुहुन्छ। अनलाइन सुविधाहरू वाट्सएप भाइबरबाट पनि हामी गर्न सक्छौँ र यसै कारणले गर्दा देश विदेशमा कुनै पनि संसारको कुनामा हुनुहुन्छ उहाँहरूको लागि। र अब मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिनामा अत्यन्तै शुभ फलको योगहरू बनेको छ। शैक्षिक क्षेत्रमा भाग्यको उदय हुनेछ। 13 वर्षपछि देवगुरु बृहस्पति तपाईँको भाग्यभावमा गोचर गर्दै हुनुहुन्छ। इच्छित परिणामहरू, प्रतिफलहरू, परिणाम प्राप्त हुन सक्ने देखिन्छ। प्रशासकहरूले पनि आलोचना गर्न सक्छन्। यो महिनामा मान सम्मानको वृद्धि हुन सक्छ, तर कहीँ न कहीँ अज्ञातहरू हुन सक्छन्। यो महिनामा तपाईँको उत्तरदायीमा रमाइलो यात्रा गर्नुहुनेछ। प्रेम मित्रता बन्धन कसिलो हुनेछ। दाम्पत्य जीवनमा सुख रमाइलो गर्ने योगहरू छन्। शेयर बजार, वैदेशिक यात्राहरू, काममा सफलता प्राप्ति निश्चित रूपमा हुनेछ। त्यसका कारणले वृश्चिक राशिका लागि 2083 साल अब आउने यो असार महिना तपाईँको लागि रातारात भाग्य परिवर्तन र शुभ योगहरू छ। सास बढ्नेछ, आँट बढ्नेछ, बल बढ्नेछ, पराक्रम बढ्नेछ, स्वास्थ्यमा ऊर्जा रहनेछ। पुरानो रोग बिमारबाट तपाईँको लागि पूर्ण रूपमा ऊर्जा मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। यदि कुनै रोगहरू थिए भने त्यस रोगबाट मुक्ति पाउने योग छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, धन सम्पत्ति लाभ हुन सक्ने देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा आदि क्षेत्रमा तपाईँको विजय प्राप्ति हुन सक्ने योगहरू 2083 सालमा विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। प्रेम जीवनमा गहिरो एकदम प्रेम, डिपली प्रेम हुन सक्ने सम्भावनाका योगहरू छन्। वैवाहिक जीवन मधुर रहनेछ भने पारिवारिक साथ सहयोगहरू तपाईँलाई निश्चित रूपमा प्राप्ति हुनेछ भने परिवारको साथ सहयोगले तपाईँको लागि खुसियालीका योगहरू छन्। मित्रजनहरूबाट साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीजनहरूलाई सफलता मिल्नेछ। नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। मानसिक तनावहरू कम हुन सक्छन्। धार्मिक यात्राको योगहरू देखेको छ। मङ्गलबारको दिनमा शुभ रहनेछ तपाईँको लागि र विशेष गरेर कुनै पनि कार्यहरू गर्दाखेरि मङ्गलबारको दिनमा गर्नुहोला र यसै गरी शुभ रङमा रातो रङहरू तपाईँलाई विशेष राम्रो रहेको छ र ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोला। हनुमानजीको पूजा गर्नुहोला। खर्चलाई नियन्त्रण गर्नुहोला। लगानी सोचेर गर्नुहोला। शत्रु परास्त रहनेछन्। जागिर, पेसा, व्यवहार, व्यवसायमा तपाईँको लागि बल्ले बल्ले रहनेछ। सामाजिक प्रतिष्ठाहरू बढेर जानेछ। नयाँ नयाँ जनसम्पर्कमा जोडिन सक्नुहुन्छ। प्रेम, विश्वास र आत्मविश्वास बढेर जानेछ र यो घर तपाईँको लागि घर परिवारमा शुभ समाचार एकपछि अर्को अर्को शुभ समाचारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। 2083 साल असार महिनामा सन्तानबाट पनि खुसी मिल्नेछ। देशमा होस्, विदेशमा होस्, कुनै पनि ठाउँमा हुनुहुन्छ भने पनि सन्तानबाट खुसी मिल्नेछ। आत्मविश्वासको वृद्धि हुनेछ। रमाइलो यात्रा गर्ने योगहरू छन्। नयाँ नयाँ योजनाहरू सफल हुनेछन्। व्यापार व्यवसायमा तपाईँको विस्तार रूपमा अगाडि बढाउन सक्नुहुनेछ भने दाई भाइ, दिदी बहिनी, इष्टमित्र, आफन्तजनहरूबाट साथ सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने तपाईँको लागि अध्ययन अध्यापनमा पनि राम्रो रहन सक्ने देखिन्छ। नयाँ सिप, नयाँ कला, आर्थिक योजनाहरू सफल हुनेछन्। घरमा सुख शान्ति समृद्धि बढ्नेछ र साझेदारी लाभदायक बन्नेछ। पुरानो वाद विवादहरू, सामाजिक कार्यहरूमा सम्मान मिल्नेछ। स्वास्थ्य आराम मिल्नेछ। आवश्यकता छ तपाईँको सकारात्मक सोच लाभदायक हुनेछ। प्रेम, रोमान्स र तपाईँको विदेश यात्रामा योग बनेको छ। मित्रजनहरूबाट सहयोग मिल्नेछ। धार्मिक रुचिहरू बढ्नेछ। मानसिक शान्ति मिल्नेछ। पुरानो काम सफल बन्नेछन् र धार्मिक घरमा माहौल रहनेछ। आम्दानीका नयाँ स्रोत साधनहरू देखा पर्नेछन् र आम्दानी तपाईँको आध्यात्मिक रुचि, भाग्य बलियो र तपाईँको यो महिनामा प्रगतिशीलै प्रगतिशील असार महिनाभरि उन्नतिका शिखर चुम्न सक्ने योगहरू विशेष गरेर 2083मा देखिएको छ। जुन वृश्चिक राशि हुनुहुन्छ उहाँहरूका लागि रात दिन दुई गुणा, रात चौगुना गरी प्रगति, उन्नति, सफलता, मान सम्मान, इज्जत, धन आदि आर्जन गरिने योगहरू रहेका छन्। र 2083 साल असार 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य कर्मभावको स्वामी भएर तपाईँको अष्टम भावमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेला तपाईँको लागि अचानक परिवर्तन, रिसत, गुप्त चिज, बाधाहरू, मानसिक दबावसँग सूर्य ग्रहका कारणले जोडिन सक्छन्। सूर्य ग्रहलाई राम्रो गर्ने कामहरू गर्नुहोला। सूर्यदेवको पूजा गर्नुहोला। सूर्यदेवको आराधना गर्नुहोला। आइतबारको दिनमा मांस मदिराको सेवन नगर्नुहोला। केही कार्यक्षेत्रमा चुनौती दिन सक्छन् सूर्यनारायण भगवानका कृपाले। र यो सूर्य मिथुन राशिमा गोचर गर्दाखेरि तपाईँको केही कार्यमा, काममा ढिलो हुन सक्छ। यदि तपाईँ नयाँ कामहरू सुरु गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यो समय थोरै इन्तजार गर्नु तपाईँको लागि एकदम बेहतर हुन्छ। नोकरी परिवर्तन, करियरमा परिवर्तन समाधानी अपनाउनु होला र थोरै समय जोखिमले भरिएको हुन सक्छ। र स्वास्थ्यको हिसाबले तपाईँले विशेष ध्यान दिनुपर्नेछ। खास गरेर आँखासँग सम्बन्धित समस्याहरू विशेष गरेर उत्पन्न हुन सक्छन्। स्क्रिन टाइम काम गर्न अलिकति त्यो घामको प्रभाव हैन, जस्तै ल्यापटप मोबाइललाई स्क्रिन अलिकति कम गरेर अगाडि बढ्नुहोला, घामबाट बच्नुहोला र विशेष जाँच पनि गराउनुहोला र प्राणायाम, योग, ध्यान नियमित रूपमा व्यायाम गर्नुहोला, अत्यन्त लाभदायक बन्नेछ। यसले प्रशंसा, सरकारी अधिकारी, वाद विवादबाट बच्ने बेहद जरुरी हुनेछ। तपाईँको कोसिस, आफ्ना कार्यहरू, कर्महरू प्रभावशाली रहनेछन्। व्यक्तिगत जीवनमा आपसमा तपाईँको लागि शुभ रहनेछ। नोक्सान हुनबाट जोगिनुपर्छ र यस दौरान तपाईँको प्रभावशाली व्यक्ति उपायहरू, क्रोध र रिसलाई वाद विवाद टाढा राखेर अगाडि बढ्नुहोला र शान्त स्वभाव, धैर्य र यो समयमा तपाईँको लागि यो उपायले चाहिँ तपाईँको लागि शुभ साबित हुन सक्ने योगहरू धेरै देखिएका छन्। एक आपसमा तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुन सक्छ। 2083 साल जेठ 25 गतेबाटै अब हामीले समग्रमा हेर्ने हो भने शुक्र तपाईँको कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। असार महिनाभरि कर्कट राशिमा रहनुहुनेछ र यसका कारणले गर्दाखेरि शुक्र ग्रहले वृश्चिक राशिका व्यक्तिलाई विशेष गरेर यो नवौं भावमा हुनेछ, जसले भाग्यको साथ प्राप्ति हुनेछ। काम कर्महरू, लामो दूरीको यात्राहरू, विदेश यात्राहरू, व्यापार व्यवसायका क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। करियरमा उन्नति प्रगति जोडिएका व्यक्तिहरूका लागि यात्राको योगहरू फलदायक र अत्यन्त लाभदायक बन्दै जानेछ र तपाईँको धन सम्पत्ति किस्मतको साथ प्राप्ति हुनेछ। व्यापार व्यवसायसँग क्षेत्रहरूमा राम्रो प्रतिफल परिणाम हुनेछ। धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछन्। विभिन्न माध्यमद्वारा तपाईँले कुनै पनि लापरवाही नगरिकन अगाडि बढ्नुहोला, किनकि हानि हुन सक्छ। एकदमै सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। इष्ट मित्र, आफन्तजन, जीवनसाथीप्रति खुसी मिल्न सक्ने देखिन्छ। कारणवश तपाईँका व्यापारमा, व्यवसायका क्षेत्रमा समझदारीका साथ अगाडि बढ्नुहुनेछ। स्वास्थ्य उच्च लाभ प्राप्तिका योगहरू छन्। तपाईँको रोग प्रतिरोग, इम्युनिटी पावरहरू राम्रो रहन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दा ओम भौमाय नमः, ओम भौमाय नमः मन्त्रको जप गरेर तपाईँ 2083 साल असार महिनामा यो विशेष गरेर अगाडि बढ्नुभयो भने तपाईँको भाग्य एकदमै परिवर्तन हुनेछ। र यसै गरी देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरेर तपाईँको वृश्चिक राशिका लागि हामीले कर्कट राशिमा भाग्य स्थानमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेलाको समयमा मैले हेर्ने हो भने पञ्चम भाव जब तपाईँको नोकरी, व्यापारमा, व्यवसायमा कर्कट राशिका व्यक्तिलाई गोचर गर्दाखेरि अत्याधिक प्रगति, उन्नति, शुभ शान्ति, आध्यात्मिक झुकावहरू तर्फतर्फ तपाईँ बढ्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा प्रगति लिएर आउनुहुनेछ। कार्यक्षेत्रमा प्रगति लिएर आउनुहुनेछ। रचनात्मक परिवर्तन र बदलावका योगहरू छन्। आर्थिक जीवनमा गुरुको गोचरले तपाईँको लागि यस अवधिमा अत्यन्त राम्रो धन कमाउने अवसरहरू प्राप्त रूपमा हुन सक्ने देखिन्छ। बचतको क्षेत्रमा शुभ रहनेछ। महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि जोगिएर गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथी, आनन्दमय जीवनको योगहरू छ। खुसीका योगहरू देखेका छन्। एक आपसमा घुम्न फिर्न, लामो दूरीको यात्रा, विदेशी यात्रा, गुरुको कृपा, आपसी प्रतिरोध क्षमताहरूको वृद्धि हुनेछ। साथमा चाहिँ तपाईँको लागि कुनै पनि कामको लागि पनि स्वास्थ्य राम्रो रहनेछ। त्यसका कारणले भगवान श्री गणेशको पूजा आराधना पनि गरिदिनु होला, गुरुलाई राम्रो गर्न। अब 2083 साल असार महिनाको 7 गतेबाट मङ्गल ग्रह जुन छन्, तीन ग्रहले पनि वृष राशिमा प्रवेश गर्नुहुनेछ। त्यो बेलाको समयमा हामीले हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई छष्टौँ भावको समय यो बेला तपाईँको लागि मङ्गल सप्तम भावमा गोचर गर्नेछन्। विवाह, साझेदारी, सामाजिक क्षेत्रसँग जोडिएर तपाईँको लागि इष्टमित्रप्रति कार्यक्षेत्रहरूमा पूर्ण रूपमा प्रभाव देखिनेछ। यो गोचरले यात्राको शुभ सङ्केत देखिन्छ। यात्रा हुन सक्ने देखिन्छ। हालकी यात्राबाट लाभदायक उन्नति प्रगति यस दौरानमा तपाईँको व्यापार व्यवसायमा वृद्धि हुने, नयाँ नयाँ तलासहरू, नयाँ नयाँ खोजहरू करियरका क्षेत्रमा जोडिनुहुनेछ र गतिविधि विभिन्न तेजी तीव्र गतिबाट तपाईँको राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यति बेलाको समयमा नयाँ अवसरहरू प्राप्ति हुनेछ, नयाँ मुनाफा मिल्न सक्ने देखिन्छ। आर्थिक उन्नति प्रगतिहरू प्राप्ति हुनेछन्, सुख सुविधाहरूको वृद्धि हुनेछ र आर्थिक मामिलामा पनि राम्रो छ। समझदारी, मित्रता तपाईँको लागि शुभ छ। एकअर्काको सहयोगहरू प्राप्ति हुनेछ। स्वास्थ्यका मामिलामा राम्रो छ, स्वास्थ्य राम्रो रहनेछ। उत्तम उत्तम अनुकूल फलको प्राप्ति हुन सक्ने देखिन्छ। प्रतिदिन हनुमान चालिसाको पाठ गरेर आत्मविश्वास, मानसिक शान्ति, शक्ति र नकारात्मक ऊर्जाबाट तपाईँको लागि राहत मिल्नेछ र साहस, आँट, बल, पराक्रमको वृद्धि हुन सक्ने योगहरू एकदमै बढी देखिएका छन्। त्यसका कारणले गर्दा 2083 साल मङ्गल ग्रहले पनि तपाईँलाई असार महिनामा शुभ फल दिनेछन्। अब 2083 साल असार महिनाको 8 गतेबाट बुध ग्रहले पनि कर्कट राशिमा प्रवेश गर्नेछन्। यसले चाहिँ तपाईँको नवौं भाग्य स्थानमा रहेको छ, जो भाग्य, धर्म, यात्रा, उच्च शिक्षा, गुरु आदि यस्ता जीवनमा उतार चढावहरूका प्रभावहरू देखिन्छ। अप्रियसित लाभ, तपाईँले सोच्दै नसोचेको धन सम्पत्ति कमाउने योगहरू र भाग्य परिवर्तनको योगहरू रहेका छन्। पारिवारिक जीवनमा विशेष फलको प्राप्ति हुनेछ। माता पिताको स्वास्थ्यलाई ख्याल गर्नुहोला र केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, परेशानीहरू आए तापनि तपाईँको अचानक यात्राको योग छ, जिम्मेवारीका योगहरू छन्, कार्यक्षेत्रमा नयाँ अवसरका योगहरू छन्। विद्यार्थीहरूका लागि राम्रो छ। खास गरेर विदेशीमा उच्च शिक्षा हासिल गर्न शुभ योगहरू रहेका छन्। यसबारेमा झुकाव, धार्मिक कार्य गतिविधि तपाईँको अझै बढ्न सक्छ। पूजापाठ, दान, धार्मिक ज्ञानहरू तपाईँको जीवनमा बढ्न सक्ने देखिन्छ। आर्थिक आय सम्भावहरू बढेर जानेछन्। निरन्तर तपाईँको प्रयासहरू जरुरी छ। त्यसका कारणले गर्दाखेरि बुधले नकारात्मक शक्तिबाट बच्नका लागि हरियो साग सब्जीहरू तपाईँले दान गर्नु अत्यन्त शुभ हुनेछ। र यसै गरी 2083 साल असार महिनाको 13 गतेबाट बुध चाहिँ पूर्ण रूपमा वक्री हुनेछन् कर्कट राशिमा भाग्य स्थानमा। त्यसका कारणले गर्दाखेरि बुध ग्रहले तपाईँलाई वक्री हुन जाँदाखेरि भाग्यको कारक भएका कारणले यहाँ पूर्ण रूपमा तपाईँको अनबन अवस्थाहरू, आशंकाहरू र केही बुवाको विवाहतुल्य व्यक्तिहरूबाट सामेल भएर कुनै सरकार अधिकारी, पद प्रतिष्ठा व्यक्तिहरू, पितातुल्य व्यक्ति, सिनियर व्यक्तिसँग सम्बन्ध राम्रो रहन सक्ने र उन्नति प्रगति हुन सक्ने, स्थापित गर्न सक्ने। बुध आठौँ स्थानमा तपाईँको रहँदाखेरि समर्थन, सफलता, उच्च मान सम्मान उठाउने योगहरू र अधिक प्रयासहरू यस दौरानमा तपाईँको दस्तावेजहरू, लोकसेवा समाधानहरू यस दौरानमा अनावश्यक अत्याधिक दस्तावेजहरू सम्भावनाका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा कागज, अधिकारी, दस्तावेज, त्यस्तै ध्यान, यात्रा, सम्मान, नजर तपाईँको जीवनमा देखिएको छ। म्यानेजहरू राम्रा देखिएका छन् र बुधबारको दिनमा भगवान श्री गणेशलाई धुवो चढाइदिनु होला, बेसनका लड्डु चढाउनु होला, ओम गम गणपति नमः मन्त्रको जप गर्नुहोला। तपाईँको लागि वृश्चिक राशिका व्यक्तिलाई 2083 साल असार महिनामा एकदमै राम्रो शुभ फल प्राप्तिको योगहरू बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। हामी फेरि अर्को राशिमा, धनु राशिमा जोडिनेछौँ।